मेरो यो हाँसो ठट्टा होइन, मेरो गम्भीर विषय हो। यो विषयलाई त्यत्तिकै लागू गर्नुहोस् हजुर। दलित भन्ने हाम्रो डिक्सनरीबाट दलित हटाइदिनु, संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु, सबै ठाउँ हटाउनु पर्यो। दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के भन्ने आउँछ। त्यस भएर हामीले संविधान बनाउँदा पनि ख्याल गरेनौँ, अब चाहिँ ख्याल भएको छ र त्यो संशोधन गर्नुपर्छ र दलित समुदाय भन्ने विषय अन्त्य गर्नुपर्छ। भेदभावपूर्ण व्यवहार, छुवाछुतदेखि लिएर अरू उत्पीडनकारी व्यवहार गर्छ त्यो व्यक्तिलाई आजीवन कारावास गरौँ। भेदभाव र छुवाछुत गर्ने व्यवस्थालाई यसरी समाप्त गरौँ कि कुनै पनि ठाउँमा नलेख्ने, त्यो समाप्त भयो भनेर भन्ने र त्यो अवस्था बेहोर्न परेको हुनाले आगामी 20 वर्षसम्मको निम्ति क्षतिपूर्ति दिने। क्षतिपूर्ति बापत के के दिनुपर्ने हो? आपत क्षतिपूर्ति पाउने व्यवस्था संसारभरि छ, त्यो व्यवस्था गरौँ र दलित भन्ने हाम्रो डिक्सनरीबाट दलित हटाइदिनु। केही छ व्यवस्था? यदि त्यहाँ छैन, दलित भन्ने आउँछ नै भन्नुहुन्छ भने संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु, सबै ठाउँ हटाउनु पर्यो। एकातिर चाहिँ अधिकार यस्तो यो भयो, दमन भयो, यस्तो भयो, भेदभाव छ, अहिले पनि छ भनेर भन्ने नै भाषा शैली संविधानदेखि ऐन कानुनदेखि जुनसुकै विद्वानहरूले लेख्ने दस्तावेज होस्, जहाँसुकै दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के भन्ने आउँछ। त्यस भएर हामीले संविधान बनाउँदा पनि ख्याल गरेनौँ, अब चाहिँ ख्याल भएको छ र त्यो संशोधन गर्नुपर्छ र दलित समुदाय भन्ने विषय अन्त्य गर्नुपर्छ। मेरो प्रस्ताव छ, यिनी चाने चुने कुराले यो दमन गर्ने, थिचोमिचो गर्ने, भेदभाव गर्ने अन्त्य हुँदैन। त्यस भएर मैले पटक पटक यहाँ भनेको छु, मान्यहरूसित पनि भनेको छु, कामरेडहरूसित पनि भनेको छु कि भेदभाव र छुवाछुत गर्ने व्यवस्थालाई यसरी समाप्त गरौँ कि कुनै पनि ठाउँमा नलेख्ने, त्यो समाप्त भयो भनेर भन्ने र त्यो अवस्था बेहोर्न परेको हुनाले आगामी 20 वर्षसम्मको निम्ति क्षतिपूर्ति दिने। क्षतिपूर्ति बापत के के दिनुपर्ने हो? चुनावमा के के दिने हो, अरू क्षेत्रमा के के दिने हो? किनकि ऐतिहासिक कालदेखि त्यो अर्कोलाई के भन्छन् रे, उत्पीडन गर्नेलाई त्यो शब्दै छ, उनीहरूले पीडकहरूले त्यसो गरेको हुनाले, पीडकहरूको शासन थियो, उनीहरूले दमन गरेर यस्तो अवस्था पुर्याएको हुनाले त्यो क्षतिपूर्ति उनीहरूको अधिकारबाट खोसेर विशेष अधिकारको रूपमा दिने हो। त्यो कहाँ कहाँ के कति दिनुपर्ने हो त्यो घोषणा गरेर अब जसले त्यस्तो किसिमको भेदभावपूर्ण व्यवहार, छुवाछुतदेखि लिएर अरू उत्पीडनकारी व्यवहार गर्छ त्यो व्यक्तिलाई आजीवन कारावास गरौँ। उसको अंशमा, सम्पत्तिमा, परिवारमा त्यो एउटा व्यक्तिको सम्पत्ति कति हुन्छ त्यो सम्पत्ति जफ्त गर्ने, सरकारले जफ्त गर्ने र त बिक्री वितरण गरिदिने र पीडकलाई प्रदान गर्ने, यति काम गरौँ। पीडितलाई प्रदान गर्ने र आगामी 20 वर्षसम्म विशेष छुट क्षतिपूर्ति दिउँ। त्यो क्षतिपूर्तिमा दलित समुदाय भनेर भन्ने होइन, त्यो क्षतिपूर्ति दिने के के दिने हो त्यो दिने।
उत्पीडन परेका।
उत्पीडनमा पूर्व उत्पीडन भन्ने उत्पीडित समुदाय भनेर भन्न हुँदैन, फेरि भनेपछि उत्पीडित छँदैछ भनेर भन्ने हुन्छ। त्यस्तो त्यो भाषा केही मिलाउने, त्यो मिलाएर 20 वर्षसम्म क्षतिपूर्ति बापत के के विशेष अधिकार दिने हो त्यो दिने, त्यसपछि भन्न नपाउने। अहिले पनि हामी दलित समुदायका हौँ भनेर भन्न नपाउने, दलित समुदाय भनेर भनिरहेका छ, त्यो समुदायभित्र पर्ने जो व्यवस्था छ राखेका छ, उनीहरूले त्यो भन्न नपाउने। हामी मुक्त भयौँ, अब तिमीहरूले पनि भन्न पाउन, हामी बराबरी छौँ। चाहे मठ मन्दिरमा जाँदाखेरि होस्, चाहे कुनै ब्राह्मणको घरमा जाँदाखेरि होस्, चाहे अरू कुनै ठाउँमा जाँदाखेरि होस्, चाहे होटलमा बस्दाखेरि होस्, कुनै पनि ठाउँ बाटो हिँड्दा होस्, जहाँसुकै होस्, त्यो ठाउँमा अब म यस्तो भनेर भन्ने होइन, पछाडि पर्ने होइन, अगाडि बढ्ने हो। र एकपटक त्यस्तो निर्णय गरिसकेपछि त्यो लागू हुँदैन। उत्पीडनकारी व्यवहार कसैले पनि गर्न पाउँदै सक्दैन। अमेरिकामा पनि यस्तै व्यवस्था थियो र त्यो व्यवस्थाको अन्त्य गर्नको निम्ति एउटा कठोर कानुन बनाउनु पर्यो कि छुवाछुत र भेदभाव गर्ने व्यक्तिलाई आजीवन कारावास छैन, त्यहाँ मृत्युदण्ड छ, मृत्युदण्डै दिइन्छ। कति कतिलाई माथि मिना गर्ने त्यो पनि व्यवस्था होला, तर त्यसपछि अमेरिकामा कसैले उमेर धेरै भयो काम गर्न, यसले काम गर्न सक्ला र भनेर भन्ने सुन्यो भने उसलाई कारवाही हुन्छ। उमेरको कारणले फलानालाई यस्तो उमेर छ त्यही पनि काम गरिरहेको छ मात्रै भन्न पनि पाइन्न भने फरक किसिमको बोल्नै पाइँदैन। मैले एकपटक यस्तो कति वर्षको होला त्यो भनेर भने, म गएको बेलामा अमेरिकन मेरो साथीले नबोल नबोल भने, कति वर्षको भने 80 वर्षको महिला, ओहो भनेर भने, सुन्छन्, चुप, यहाँ त कहाँ कारवाही हुन्छ, तिमीलाई लगेर थुन्छ भनेर भने। अमेरिकामा त्यस्तो छ। हो त्यो व्यवस्था गर नि त यहाँ। अनि सधैँभरि चाहिँ बोलेको छ बोलेको छ बोलेको छ, कहिले नसक्ने। आजदेखि यो यहाँ छलफल गर्ने सकौँ र आजको बैठकले के निर्णय गरोस् भने त्यस्तो व्यवहार गर्ने व्यक्तिलाई आजीवन कारावास, उसको अंश कब्जा गरेर पीडितलाई क्षतिपूर्ति दिने, अनि त्यसपछि आजीवन कारावास भएपछि उसलाई खाना सरकारले दिइहाल्छ, कपडा पनि दिइहाल्छ, जेलभित्रै दिन्छ। त्यस भएर यस्तो व्यवस्था लागू गरौँ, त्यसो भयो भने सधैँभरिको निम्ति समाप्ति हुन्छ। यो झन्झटबाट हामी मुक्त हुन्छौँ, कलङ्कबाट मुक्त हुन्छौँ। मेरो यो हाँसो ठट्टा होइन, मेरो गम्भीर विषय हो। यो विषयलाई त्यत्तिकै लागू गर्नुहोस् हजुर।